अहिलेको जो सरकार छ, कम्युनिस्ट पार्टीको सरकार छ, यसले हर क्षेत्रमा हस्तक्षेप गर्न खोजिरहेको छ, चाहे प्रजातान्त्रिक अधिकारहरू खोज्न खोजिरहेको छ। यो चाहिँ नि यो साइबर क्राइमको नाममा व्यवस्थित गर्ने, मानव अधिकारलाई लेखन पाउने अधिकार चाहिँ यो के भन्छ नि, यो अहिले नयाँ प्रविधि नयाँ आएको छ, फेसबुक, अनलाइन सबै कुरामा पनि कन्ट्रोल गर्न खोजेको जो विधेयक ल्याउन खोजेको छ। यसले आज त्यो मात्रै होइन, भोलिका दिनमा सम्पूर्ण यो बिस्तार बिस्तार पुरै कन्ट्रोल गरेर चाहिँ यो प्रेस कन्ट्रोल गर्न खोजिएको छ। यो प्रजातन्त्रमाथि ठुलो चाहिँ आक्रमण हो, खतरा हो भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। हामी सबैले यसको लागि लाग्नुपर्छ भन्ने धारणा छ। त्यस्तै चाहिँ भोलिका दिनमा अरू धेरै ठाउँमा पनि यिनीहरूले आक्रमण गर्न सक्दछ। त्यसै कारण चाहिँ अहिले सबैभन्दा बढी बहुत बढी सबैभन्दा बढी हामी चलाक हुनुपर्ने के छ भने यो त सच्चा मानिक वास्तविकता, वास्तविक अनुहार देखाउँदैछन्, यिनीहरू अधिनायकवादतिर जाँदैछन्, एउटा कन्ट्रोल हर किसिमबाट कन्ट्रोल गर्न खोजिरहेका छन्। त्यस कारण चाहिँ हामीले अब अलिक ठुलो आन्दोलन गर्नुपर्ने दिन पनि आउन सक्छ। यसका लागि पनि तयार हुन अनुरोध गर्न चाहन्छु।